घाँटी दुखिरहेछ, त्यही भएर आवाज पनि गार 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 आइरहेछ। नत्र चाहिँ फेरि जे होस् नारायण गोपालको भन्दा कम आवाज चाहिँ होइन मेरो पनि। र थियो पर चाहिँ गुम्बा छ चट्टसँग।
गफ।
अब सानैबाट सरकारी स्कुल पढेको हेर्नुहोस्, इङ्ग्लिसको ई पनि आउन्न। इङ्ग्लिस भन्छ लो बजेट हाई क्वालिटी भन्छ क्या यसलाई चाहिँ गाइज।
आम्मामा, फेरि मलाई पो राम्रो देख्नु। म पढेको।
अलिकति छ। नमस्कार सबैजनालाई, एकदमैसँगले मैले चाहिँ दुई हात नजोड्न नसके पनि एकै हातले नमस्कार गरिसकेको छु होइन।
हेलो हेलो हेलो, म जोडिदिन्छु।
हामी चाहिँ चट्टसँगले आज मामा घर जाँदैछौँ। पर छ मामा घर चाहिँ एकदम ट्याक्क सुन्दर शान्त मनोरम ठाउँमा एकदमसँगले छ है। चाहिँ हाम्रो हिँड्ने बाटोहरू बिस्तारै बिस्तारै गर्दै हिँड्दै हिँड्दै पुगिसकेको छौँ। ऊ तल चाहिँ गेम भइरहेछ। हामी चाहिँ अब गेमलाई पनि स्किप हानेर चट्ट उकालो लाग्दिएको। हल्का घाँटी दुखिरहेछ, त्यही भएर आवाज पनि गार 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 आइरहेछ। नत्र चाहिँ फेरि जे होस् नारायण गोपालको भन्दा कम आवाज चाहिँ होइन मेरो पनि। पहिला यही आवाजमा फिदा भएर गीत सुन्ने कि सुन्ने भनेर मसँग बिहे गर्ने अहिले हाँस्ने यही पनि रिसान्ने मान्छेले।
नारायण गोपालको आवाजमा एउटा गीत सुनौँ त लु।
तर भनेपछि यस्तो हुँदो रहेछ कि गाइस, बिहे अगाडि यति राम्रो स्वर मान्थ्यो मेरो, यो गला देखेर यो मान्छेले मसँग बिहे गरे। अहिले चाहिँ त्यही भोइसहरू चाहिँ एकदमैसँगले मन नपराएर हाँस्न थालेर ठिकै छ।
अनि हाँस्न चाहिँ नपाउने हो र?
तर मैले चाहिँ केही फेरबदली गरेको छैन, पहिला पनि राम्रै देखेँ, अहिले पनि राम्रै देखेँ। आजकल त मलाई नराम्रो देख्न थालेछ यो मान्छेले, ह्यान्डसमले छुइनँ अरे होइन।
आफैले आफैले आफैलाई नराम्रो, आफैले आफैलाई नराम्रो देखेपछि चाहिँ अरूले चाहिँ कहाँदेखि देख्छ र?
अनि अर्को ओ नाइस बेलुकी पक्रियो एकदम। अनि आया हात दुख्दो रहेछ यो लास्ट गल्दा रहेछ।
खै म पठाउँछु त्यहाँबाट।
अनि अर्को भनेको मेरो भोइसहरू पनि एकदम नराम्रो लाग्न थाल्यो अरे। त्यही हो गाइजहरू, नत्र त पहिलाखेरि मैले यो यताको प्रोग्राम यताको प्रोग्राममा गीत गाएर फिदा पारेर लट्ठै बनाएर झुन्डाएर ल्याएको नि मैले होइन।
प्रोग्राममा गएको चाहिँ मैले एउटै देखेको छैन है। प्रोग्राममा मैले गएको देखेकै छैन नि फेरि।
होइन हौ, मेरो आवाज राम्रो छैन भन्दा नि गाएर पठाउनु न, तपाईँको भोइस मलाई यत्रो मेस्रो लागिसक्यो कि तपाईँको गीत नसुनेर मलाई निद्रा नलागेको भन्ने कुरा थियो।
गफ अलिक धेर भएन? गफ गफ।
पर चाहिँ गुम्बा छ चट्टसँग। आया यो हात गुल्दा गल्दा रहेछ क्या लास्टै।
भ्लगर मान्छेहरू आइया भन्छ हौ।
अनि एकदमसँगले च्याट चट्टर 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 स्याहार पारेर यस्तो दामी ठाउँ छ।
यस्तो भ्लग
म गर्छु नि त,
च्याट्ट उनीहरू सरर।
आफ्नो आफ्नो स्टाइल हुन्छ के, सबैले एउटै स्टाइल चोर्यो भन्दा नि के,
हात गले,
जसको चोरेको त्यसले हेर्दा भइगयो नि त।
हात गलेपछि त के लाग्छ र?
अनि एकदमसँगले बाटोहरू यस्तो स्मुथ छ। हामी चाहिँ टक्क सेकाएको
मलाई पो राम्रो देख्नु। म पढेको स्कुल,
अलिकति छ। यो चाहिँ ऊ माथिको स्कुल, त्यो हरियो हरियो छ नि, त्यो चाहिँ स्कुल हो गाइस, कालिका माध्यमिक विद्यालय हो है।
म पढेको।
यहाँ चाहिँ ऊ मिस पढ्नुभएको। अनि त्यसपछि म चाहिँ भन्ज्याङ पढ्थेँ र म चाहिँ ऊ तल भन्ज्याङ भन्ने ठाउँमा पढ्थेँ, ऊ चाहिँ यो माथि पढ्थ्यो, यो माथि पढ्थ्यो ऊ चाहिँ होइन।
ऊ चाहिँ ऊ यता फर्केर बोल न, यसरी त्यसरी होइन, यसरी बोल न तिमी चाहिँ यता फर्केर।
अनि त्यसपछि यहाँ पढ्ने मान्छेले गाइस मैले भन्ज्याङमा गएको सुनेर मन पराउनु भनेको सानो कुरो हो। यहाँ हेर, यहाँ चाहिँ फेरि टक्क भेडाको गेट छ क्या, त्यहाँ चाहिँ दामी च्याट्टसँगको खतरा छ क्या।
भेडा। ओइ, मेरो खतरा भिडियो बनाइदेऊ न।
अनि ल एक्सप्लेन गरिदिनु पऱ्यो क्या तिम्रो गाउँको ठाउँको बारेमा। अब आज तिम्रो मामा घर, मेरो ससुराली मामा ससुराको घर आइएको छ, यसो एक्सप्लेन गर्नु पऱ्यो क्या। गर त मुख नचलाऊ।
एकछिन न हौ।
तर यिनीहरू लास्टै यो मान्छेहरू किन गोरी भएको यतातिर बसेर भने कि धुलो खाँदो रहेछ क्या। मैले 10-12 वर्ष यता बस्यो भने त गोरो हुन्छु कि।
गजब बेइज्जती है।
यस्तो छ बाटोहरू चाहिँ चट्ट। अब चाहिँ हामी साइडबाट च्याट्टसँग सिरेको है।
गुरुङ गाउँ हो यो। यहाँ चाहिँ गुरुङ समुदायको आलो हो, आलुबारी।
यो चाहिँ गुरुङ गाउँ। कस्तो राम्रो साग हेर, आलु यति बेला आलु यस्तो खतरा बबाल। त्यही हो साथीभाइ हो, गाइज हो, बोलिदिनु पऱ्यो दुई चार शब्द च्याट्ट।
दुई चार शब्द
गाइजहरू यस्तो मान्छेहरू कसरी ब्लगर बनिन्छ नि, मलाई अचम्म लाग्छ।
भ्लगर पुग्ने भ्लगर।
म पो बन्छु कि क्या हो बरु। अनि अर्ग्यानिक चामल
धान हो कस्तो अब यस्तो भ्लगर हुन्छ। यो के हो, यो के हो, यो के हो?
OR That is अम्लिसो,
अम्लिसो भन्दैन यसलाई, कुच्चो भन्छ।
अम्लिसै भन्छ। नौ
बोट चाहिँ अम्लिसो हो। बाटो राम्रो छ। अब यहाँदेखि चाहिँ हाम्रो राम्रो बाटो टुङ्ग्यो।
सुन्तला। यहाँदेखि चाहिँ
सुन्तला
कस्तो राम्रो गाइसहरू हेर, मेहनत गऱ्यो भने यस्तो दामी फल्छ।
निभाराको बाटो। त्यही भएर मेहनत गर्नु सिकौँ सबैजना।
त्यही भएर मेहनत गर गाइज।
यो मनको कुना भित्र तस्बिर तिम्रो बसेछ, मैले कहिले नसोचेको माया प्रीत।
हामी चाहिँ अब चटपटे बनाएर च्याट्टसँगले खाना आँटेको गाइस है। चट्ट हेर त, वरिपरि के भन्छ चौतारीमा चट्टसँगले चाहिँ हामी
बलिएको छ, अब भोक पनि लागेको छ। अनि अब चाहिँ हामी खाजा खान आँटेको। बाटोमा खानु भनेर लिएको, तर बाटोमा ठाउँै नै थिएन नि त, सबै गाडीहरू हिँडेर अहिले त धुलै धुलो हुन्छ नि त। अनि बाटोमा चाहिँ खान ठाउँ खान मिलेन, त्यही भएर अहिले सुनसान ठाउँमा आएर खान आँटेको।
कस्तो धुरबुर धुरबुर गर्नु थाल्छ क्यामेरा यसको, बिग्रिन थाल्यो क्या हौ।
रात पनि पर्न आँट्यो, बिग्रिहाल्छ नि त है, धेर चलायो भने क्यामेरा चलाइरहेको त। सुरुमा चाहिँ हामीसँग भुजा छ, भुजा 25 रुपियाँको भुजा, 50 रुपियाँको चटपटे किनेर खायो भने अघाउँदैन। अनि
त्यही भएर 100 रुपियाँको भुजा के के गरेर ल्याएको।
छ्या 100 रुपियाँको त होइन है, अनि 25 रुपियाँको।
यो 25 रुपियाँको भुजा, अनि त्यसपछि 100 रुपियाँ जति पो गरेर यता यता गर्दाखेरि 10 रुपियाँ, अर्को 10 रुपियाँ पनि थियो नि त।
यो 10 रुपियाँ हो, यो 5 रुपियाँ हो,
अनि चाउ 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 गर्दाखेरि 100 रुपियाँ पुग्छ क्या।
100 रुपियाँ पुगेन।
50को लागि खाँदा अगाउँदैन, 100 रुपियाँको खाने।
अनि हामीले
त्यही भएर यसरी बुझ्नु पऱ्यो के कुरा बुझ्नु पऱ्यो।
होइन, आफूले बनाएको मिठो पनि हुन्छ नि त।
त्यही त फेरि। आहा
बोल्दै पनि गर न, बोल्दै पनि गर न।
बोल्दैछु त, तिमी चटपट बनाउँदैछौ यहाँ। यी यस्तो यस्तो सामानहरू लगाउँदैछ चट्ट।
अनि यो चाहिँ घरैदेखि लिएको है चाउचाउ, हाम्रो घरमै रहेछ। अनि लिएर आएको।
सिक केही चटपटे लभर गाइजहरू,
सिक्नै पर्दैन नि, खानु मन लाग्यो भने आफ्नो तरिकाले बनाएर खाइहाल्छ नि।
गाइजहरू केटा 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 गाइजहरूले यहाँ हेर्ने है, बुढी चाहिँ यो खाले बिहे गर्नु, चटपटे लभर होस् तर आफै बनाइ खाने, आफै जुगाड गर्ने खाले।
नत्र आजभोलिको महँगीमा सकिन्न हो गाइज, होइन?
अलिक कम भएन?
गाह्रो परिहाल्छ नि त हौ। अनि आजभोलि यस्तो खतरनाक महँगीमा अनि
यो पनि त त्यत्तिकै त आउँदैन नि।
ए ल आउनुहोस् आउनुहोस्, यहाँ
हजुर।
यता आयो।
अँ।
हामी त आज त ऊ ढाडे बजारमा आएर
चटपटे जुगाड गर्दैछ।
ए, ढाडे बजारमा
ए ढाडे बजार गेम हुँदैछ होइन?
सबै साथीहरू छोडिरहेको।
ए गेम सकिएकै छैन होला।
हामी त आधा चाहिँ हेरेर आयो।
कसले जित्छ जस्तो छ?
कसले जित्छ जित्छ त अनि।
एक गोल पनि भएको छैन?
एक गोल नि भएको छैन, आधा भयो।
पेनल्टी जान्छ कि के हो?
को नि
फाइनल पनि पेनल्टी गयो भने त ठिकै हो, तर हेर्न चाहिँ घम्सा घम्सी हुन्छ।
खतरै हो नि।
गोल भयो भने अलिक राम्रो हुन्छ नि त, मजा हुन्छ।
त्यही त आधा हेऱ्यो हामी त, आधामा त केही पनि भएन।
ए भाषण ठोक्दै थियो क्यारे,
त्यहाँदेखि
को को जानुभएको?
राजुहरू, सुक्रेहरू, विवेकहरू थुप्रै नै हुनुहुन्थ्यो त। तर अब उनीहरूको केही धन्दा छैन।
तपाईँ चाहिँ आइहाल्नु भएको?
अनि म त माथि पुग्नु पर्ने र
भित्र जानुहुने हो
ए
आएको। म त माथि नै जाने होइन लु।
ए।
होइन, चटपटे खाएर जाउँ न,
यो खाएर हो यो
होइन, म त भयो पहिरो खाएर
होइन खाएर जाउँ न, खाएर जाउँ न, ओइरो खायो भने बिस्तारै थोरै खाएर जाउँ न त।
आउनु न हजुर, बाटोमा खानु भनेको धुलो, आमामा धुलै धुलो।
धुलो त
आउनु न हजुर,
जुगाड।
लु लु। होइन, म त कहिले पुग्नु अब माथि।
आउनु न आउनु। ए पुगिहाल्नुहुन्छ नि, हामी पनि त।
होइन, म त कस्तो भन्नाले त्यो केनु अलिकति धुनु छ र पो कुदिएको त होइन।
ए।
यहाँ उनीहरू चाहिँ अब बिस्तारो लु, तिमीहरू चाहिँ आइज, साथीहरू भेट्यो अनि लु तिमीहरू चाहिँ।
ए।